भारतले दबाउन खोजेको नेपाली विद्यार्थी प्रकृति लम्सालको शंकास्पद मृत्यु घटनाले नयाँ रूप लिएको छ। उडिसा स्थित किट कलेजले घटनाको सत्यता लुकाउन भरपूर प्रयास गर्यो। सुरुमा घटना हुनै नदिन पहल गरेन। नहुनु भइसकेपछि पनि शान्तिपूर्ण न्यायका लागि उठेका आवाज दबाउने, प्रदर्शन गर्ने 500 बढी नेपाली विद्यार्थीलाई कलेजबाटै निष्कासन गर्ने, न्याय माग्नेमाथि बाउन्सरको मुक्का वर्षाउने सम्मका गतिविधिले घटना लुकाउन खोजेको पुष्टि हुन्छ। तर न्यायिक दबावका अघि कलेज प्रशासन झुकेको छ। बाहुबली रूप देखाउने कर्मचारीले माफी माग्न थालेका छन्। नेपालको संसदमा यो विषय प्राथमिकताका साथ उठेको छ। प्रकृतिको न्यायका लागि नेपाल र भारतमा समेत विद्यार्थीले दबाव बढाएका छन्। यता छात्रावासबाट निस्किएका नेपाली विद्यार्थी भने रेलवे स्टेसनमा अलपत्र परेका छन्।
अमानवीय व्यवहार गरेर हेर्न सक्नुहुन्छ, हिँड्न यस्तो गाह्रो भएछ। केटीहरूलाई पनि कुटपिटेर होस्टेलबाट निकालेको केटी वार्डेनहरूले अमानवीय व्यवहार, जानवर जस्तो बर्ताव गरेर निकालिएको विद्यार्थीहरू हो हामीहरू।
यो घटनाको फेहरिस्त बुझ्न केही दृश्य हेरौँ। पहिलो दृश्य, आक्रोशको उन्मादमा हैसियत बिर्सिएर गुण्डागर्दी शैली देखाउँदै केही कर्मचारीले नेपाली विद्यार्थीलाई कलेज छाड्न निर्देशन दिन्छन्। नेपाल भारतका छोटा भाइ है भन्ने हेपा प्रवृत्तिको धङधङ्गीले नछाडेका डिग्रीधारी यिनले कूटनीतिक मर्यादा र आफ्नो हैसियतको खिल्ली उडाउँदै नेपालको स्वाभिमानमाथि नै प्रश्न उठाएका छन्। न्याय माग्दा उल्टै सामान्य मानवताको समेत ख्याल नगरी झोला समातेर निस्किहाल भन्दै नीच हरकत देखाए।
40,000 बच्चों को आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
तर न्यायको आवाज उनीहरूले सोचे जस्तो कमजोर थिएन। यो विषयले उग्र रूप लिँदा नेपालीमाथि भएको व्यवहारबारे कलेजले माफी माग्नु परेको छ भने यस्ता गतिविधिमा सक्रिय कर्मचारी निलम्बनमा परेका छन्। भोलिपल्ट नेपाल र नेपालीको भावनामा चोट पुर्याएको भन्दै लाज ढाक्न कर्मचारीले पनि माफी मागेका छन्।
And if any of my statements has hurted the sentiment of my Nepali students or people of Nepal, I apologize for it sincerely.
Regarding Nepal, while handling a student protest that escalated beyond control, my intention was never to offend or demean anyone, and I deeply regret if my words caused unintended harm to the sentiments of anyone.
दोस्रो दृश्य, सुरुमा भट्टाभट छात्रावास छोडिहाल्न निर्देशन दिएको कलेजले त्यही राति होस्टेल फर्कन दबाब दिन थाल्यो। रेलवे स्टेसनमा अलपत्र परेका नेपालीसँग खान र नेपाल फर्कन टिकट समेत थिएन। तर यो आन्दोलनलाई सामान्य आँकेको कलेजमाथि चौतर्फी दबाब बढेपछि होस्टेल फर्काउन रेलवे स्टेसनमै रातारात प्रहरी पठायो।
यहाँ तक ये लोग पीछा कर रहे हैं, रेलवे स्टेशन तक पीछा कर रहे हैं। ये लोग हम लोग ना जाने दे रहे हैं ना कुछ कर रहे हैं, लात मार के निकाल दिए और यहाँ तक हम लोग पीछा कर रहे हैं। Why are you discussing? Discuss क्यों कर रहे हो? No discussion.
Nepali विद्यार्थीले भने प्रहरी पठाउँदा पनि सुरक्षा नभई असुरक्षा महसुस गरेका थिए, किनकि कलेजका कर्मचारीको दादागिरीको रूप आँखै अगाडि देखेर उनीहरू रेलवे स्टेसन पुगेका थिए। केही विद्यार्थी होस्टेल फर्किए पनि कलेजले बसी खान दिएन, बरु प्रकृतिको न्यायका लागि आवाज उठाउनेलाई छानी छानी बाउन्सर र सेक्युरिटी गार्ड लगाएर कुटपिट गर्न लगाइयो। अहिले फेरि विद्यार्थीहरू नेपाल फर्कन थालेपछि उनीहरूलाई कलेज प्रशासनले टेलिफोन गरी फर्काउन खोजिरहेको छ। तर आधा बाटो पुगिसकेका विद्यार्थीले मनपरी निकाल्ने, अब बोलाउने भन्दै आक्रोश पोखिरहेका छन्।
कहाँ से आए, कैसे आए हम आधे रास्ते से? आप जानते हैं नेपाल कहाँ पे है? इतना दूर हम लोग आए हैं, अब हम लोग कैसे आए आप बताइए आधे रास्ते से? आप नहीं, आपको क्या लगता है हम लोग 5 मिनट 10 मिनट दूर है? चल पैदल जब मन चाह निकाल दिया, जब मन चाह बुला लिए।
खासमा घटना के हो? बुटवलकी 20 वर्षीय प्रकृति लम्साल बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन्, तर शनिबार साँझ कलेजकै होस्टेलभित्र झुन्डिएको अवस्थामा फेला परिन्। यसलाई कलेज प्रशासन र भारतीय मिडियाले आत्महत्या भने पनि विद्यार्थीहरूका अनुसार घटना शङ्कास्पद थियो। प्रकृतिले एकजना विद्यार्थीले आफूलाई पटक पटक मानसिक यातना दिएको भन्दै कलेज प्रशासनमा दुई पटक लिखित उजुरी दिएकी थिइन्।
प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार आर्विक श्रीवास्तव नाम गरेका एक युवकले यातना दिने गरेको भन्दै उजुरी परे पनि कलेजले सुनवाई गरेन। त्यसपछि श्रीवास्तवले प्रकृतिलाई धम्कीपूर्ण र आपत्तिजनक शैलीमा म्यासेज र कल गरेको भेटिएको छ। सामाजिक सञ्जालमा एक भाइरल अडियोमा आपत्तिजनक शब्दसहित माफी माग्न भनिएको सुनिन्छ। अर्थात् श्रीवास्तवले पटक पटक यातना दिँदा समेत कलेज प्रशासनले गम्भीरता नदेखाएपछि यो घटना भएको देखिन्छ।
नहीं, हरासमेंट और इमोशनल ब्लैकमेलिंग जैसा ऐसा उसने सुसाइड किया है। बस हम लोग को इतना तक ही मालूम है, बाकी कुछ भी मालूम नहीं।
प्रकृतिले आत्महत्या गरेपछि श्रीवास्तव आइतबारै भाग्न खोजेका थिए। राति 8:30 बजे बिजु पटनायक अन्तर्राष्ट्रिय विमानस्थलबाट कोलकाताको सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जान टिकट काटेका उनलाई पक्राउ गरेको प्रहरीले एफआईआर दर्ता गरी अनुसन्धान प्रक्रिया अघि बढाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले युवकबाट मानसिक यातना भोगेकै कारण प्रकृतिले आत्महत्या गरेको हुन सक्ने देखिएको छ।
That one boy of third year mechanical engineering, he had harassed her, and as a consequence, she had committed suicide. We investigated the matter and there were prima facie evidences. So we arrested the accused and today he has been forwarded to the judicial custody.
नेपालको पहल कस्तो? घटनाको सूचना सार्वजनिक भए लगत्तै प्रधानमन्त्री केपी ओलीको चासो। परराष्ट्र मन्त्रालय आउँदै भारत स्थित नेपाली दूतावासमा तुरुन्तै रेस्पोन्स। क्याम्पस प्रशासनसँग कुराकानी गरी नेपाली विद्यार्थीलाई छात्रावासमै बसाउन दूतावासको पहल। नयाँ दिल्ली स्थित नेपाली दूतावासबाट दुईजना अधिकारीलाई ओडिसा पठाइयो। राजदूत शङ्कर शर्माद्वारा कलेजका संस्थापकसँग कुराकानी र विद्यार्थीको सुरक्षाका लागि नेपाल प्रहरीका एसएसपी सञ्जीव शर्मा दास र राष्ट्रिय अनुसन्धान विभागका नवीन अधिकारीलाई ओडिसा पठाइयो। तुलनात्मक रूपमा हेर्दा यसपटक परराष्ट्र मन्त्रालय र दूतावासले तीव्र रेस्पोन्स गरिरहेको छ। उनीहरूको पहल कदमी र दौडधुप प्रशंसनीय नै छ, तर हुनुपर्ने जति पहल अझै भएको छैन। यस्तो घटना हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी प्रदेशसभामा सम्बोधन गर्दै सरकारको आयु तोकिरहेका थिए। नजिकै रहेको बुटवल पुगेर पीडित परिवारलाई भेट्न सक्थे। दुई मुलुकका प्रधानमन्त्री र मन्त्री स्तरमा कुराकानी हुन सक्थ्यो। नेपाललाई भारतको प्रान्त हो भन्न पछि नपर्ने भारतीय सर्टिफिकेटधारीले फेरि नेपालमाथि उठाएको प्रश्नलाई लिएर कूटनीतिक मर्यादा सिकाउनु पर्थ्यो। वीर गोर्खाली भन्दै छाती फुलाउने हामी नेपाली भारतबाट कति हेपिन्छौँ भन्ने कुरा यो घटनाले स्पष्ट पार्दा हाम्रो सामर्थ्य के हो भन्ने देखाउन बाँकी छ। यसका लागि कूटनीतिक तहमै सरकारको बलियो उपस्थितिको अपेक्षा आम नेपालीले गरेका छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।